झण्डै 10 वर्षसम्म डेडिकेटेड फिडर र ट्रङ्क लाइन बापतको बक्यौता नतिरेका उद्योगीलाई विद्युत नियमावली नै संशोधन गरेर छुट दिन गरेको चलखेलमा अख्तियारले छानबिन थालेको छ। तर सो छानबिनलाई लिएर उर्जा मन्त्री दीपक खड्काले अख्तियारलाई नै धम्क्याउन थालेका छन्। अख्तियारलाई हामीले चिनेका छैनौँ भन्दै सार्वजनिक मञ्चबाटै धम्कीपूर्ण भाषण गरेका छन्। आइतबार नेपाल विद्युत प्राधिकरणको 40औं वार्षिक उत्सव कार्यक्रमबाटै मन्त्री खड्काले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई चेतावनी दिएका हुन्। उद्योगीलाई बक्यौता छुट दिन चलखेल भएपछि अख्तियारमा उजुरी परेको थियो। यस्तो चलखेलका लागि भएका विभिन्न निर्णयका कागजात प्राधिकरणबाट अख्तियारले झिकाइसकेको छ। तर प्राधिकरण सञ्चालक समिति अध्यक्ष रहेका मन्त्री खड्काले अधिकार सम्पन्न संवैधानिक निकाय अख्तियारलाई सार्वजनिक रूपमै धम्क्याएका हुन्। अख्तियारमा चिठी पठाएका भरमा चुप लाग्छ जस्तो लाग्छ तपाईहरूलाई? अख्तियार हामीले चिन्या छैन, गजब छ बा, उनले भनेका छन्। सरकार म र कमिटी पैसा उठाउँ भन्छ, कर्मचारी चिठी बोकेर अख्तियार हिँड्नुहुन्छ, के हो ताल यो?
प्राधिकरणलाई सहयोग गर्न यो बिल उठाउनलाई गठन गरिदिँदा त्यहाँका साथीहरूलाई भुँडी पोलेर अदालत गरेर अदालतलाई गुमराहमा राखेर खारेज गर्नुपर्छ भन्नुभएको छ। अहिले फेरि कमिटी गठन गरेका छ तपाईँहरूकै है, फेरि कर्मचारी साथीहरूकै कोही बसेर हेर्न मान्नुहुन्न नि, किन होला? मलाई सोध्न मन लागेको छ। यो हेर्दा पाप लाग्छ? तलब खाँदा पाप नलाग्ने, त्यो बिल ठिक छ कि छैन भनेर चेक गर्दा तपाईँहरूलाई पाप लाग्छ? अनि अख्तियारमा चिठी पठाए भरमा चुप लाग्छ जस्तो लाग्छ तपाईँहरूलाई? अख्तियार हामीले चिनेको छैन, गजब छ बा। सरकार म कमिटी पैसा उठाउँ भन्छ, उहाँहरू चिठी बोकेर हिँड्नुहुन्छ, के हो ताल यो? अनि सार्वजनिक मञ्चहरू टेलिभिजन भेटाएपछि पैसा उठाउन दिएन भन्नुहुन्छ, बडो गजब छ।
प्राधिकरणका तत्कालीन कार्यकारी निर्देशक कुलमान घिसिङले बक्यौता उठाउन खोज्दा असहयोग गरेको केपी ओली नेतृत्वको सरकारले उनलाई गत चैत 11 गते पदबाट हटाएको थियो। त्यस लगतै मन्त्री दीपक खड्काले चैत 29 गते प्राधिकरण सञ्चालक समिति बैठकबाट विद्युत वितरण नियमावली 2078 संशोधन गर्दै प्रशासकीय पुनरावलोकन गर्दा राख्नुपर्ने धरौटी 25%बाट घटाएर 5% कायम गराएका थिए। अर्थात् विद्युत बक्यौता पुनरावलोकन गरी पाऊँ भनेर उद्योगीले निवेदन गर्दा बक्यौताको 25% धरौटी राख्नुपर्नेमा 5% मात्रै राखे हुने सहजता दिलाइदिएका थिए। त्यस्तै वैशाख 21 गते बसेको सञ्चालक समितिको अर्को बैठकले उद्योगीलाई बक्यौता पुनरावलोकनमा आउन जेठ मसान्तसम्मको समय दिने निर्णय गरेको थियो। प्राधिकरणले वैशाख 27 गते यस सम्बन्धी सार्वजनिक सूचना जारी गरेपछि जेठ मसान्तसम्म 46 उद्योगले आवेदन दिएका थिए। ती आवेदनको सुनवाई गर्न मन्त्री खड्काले प्राधिकरण सञ्चालक समिति सदस्य श्याम किशोर यादवको अध्यक्षतामा असार पहिलो साता प्रशासकीय पुनरावलोकन समिति पनि गठन गरेका थिए। तर प्रशासकीय पुनरावलोकनका नाममा अनियमित ढङ्गले विद्युत वितरण नियमावलीमा नयाँ व्यवस्था गरी भ्रष्टाचार जन्ने काम गरेको उजुरी अख्तियारमा परेपछि जुनसुकै बेला डामिने डरले कर्मचारीहरू समितिमा बसेर काम गर्न मानिरहेका छैनन्। काम गर्न नमानेकै कारण 2 महिना नपुग्दै 4 सदस्य सचिव फेरिसकेका छन्। आफूले गठन गरेको समितिमा नबस्ने कर्मचारीलाई पनि मन्त्री खड्काले झपारे। अहिले फेरि कमिटी गठन गरिएको छ कर्मचारी साथीहरूकै, तर कोही बसेर हेर्न मान्नुहुन्न, किन होला? मलाई सोध्न मन लागेको छ। यो हेर्दा पाप लाग्छ? उनले प्रश्न गरे। तलब खाँदा पाप नलाग्ने, त्यो बिल ठिक छ कि छैन भनेर चेक गर्दा तपाईँहरूलाई पाप लाग्छ? तत्कालीन कार्यकारी निर्देशक कुलमान घिसिङकै पालामा विद्युत प्राधिकरणले गरेको बिलिङलाई संसदको सार्वजनिक लेखा समिति, विभिन्न अदालत, महालेखा परीक्षक र अख्तियारले समेत स्वीकृत गरेको थियो। यो विवाद हाल सर्वोच्च अदालतमा विचाराधीन रहेकाले पनि कर्मचारीहरू सचेत देखिन्छन्। तर मन्त्री खड्काले उद्योगीहरूको बिल पुनरावलोकन हुने दोहोर्याए। भोलि पनि ती उद्योग धन्दाहरूलाई हामीले उत्पादन गरेको विद्युत बेच्ने होला नि त। यस अर्थमा भनेको मैले घाँटी काट्न हुँदैन भनेर, लिन हुँदैन भनेको छैन, तर उहाँहरूले उपभोग गरे जति लिनुपर्छ, त्यसको दर रेट छ, टिओडी मिटर छ, के छ, आधारहरू छन् नि त, उनले भने।
सरकारले के गरिदिनु पर्ने? तपाईँहरूलाई सम्पूर्ण जिम्मा दिएको छ। सरकारले जुन कानुन भन्यो त्यो गरिदिएको छ, जसरी गर्नुहोस् भन्यो त्यो गरिदिएको छ।
खालि भनेको यति मात्रै हो नि, सरकारले कति प्रयोग गरेका हुन् उनले त्यो प्रयोग गरेको ल्याऊ, प्रयोग नगरेको कुरामा चिठी हुलाकबाट पठाए जस्तो पठाएर बिल माग्न पाइँदैन नि, पैसा माग्न पाइँदैन, त्यसका आधारहरू हुन्छन्। प्रयोग गरेको कुरा तिर्नुपर्छ। उद्योग धन्दाहरू पनि यही ब्याङ्कको लगानी भएर हरेक मान्छेको लगानी जोडिया छ त्यहाँ, सञ्चालक होला नि कोही।
देश उच्च लोड सेडिङमा रहेका बेला 2072 माघदेखि 2075 वैशाखसम्म उद्योगीले 24 घण्टासम्म डेडिकेटेड फिडर र ट्रङ्क लाइन मार्फत विद्युत उपभोग गरेका थिए। तर केही उद्योगीले अहिलेसम्म 8 अर्ब बक्यौता तिरेका छैनन्। उक्त बक्यौता छुट नदिने प्राधिकरणको अडान विपरीत छुट दिने प्रधानमन्त्री र ऊर्जा मन्त्रीको कसरतबीच तत्कालीन कार्यकारी निर्देशक कुलमान घिसिङलाई सरकारले हटाएको थियो। अहिले हितेन्द्र देव शाक्य प्राधिकरणको कार्यकारी निर्देशक छन्। यसअघि मन्त्री खड्काले उद्योगीको बक्यौता घटाउन 2081 मङ्सिर 2 गते प्राध्यापक डाक्टर अरविन्द कुमार मिश्रको संयोजकत्वमा 3 सदस्यीय बक्यौता जाँचबुझ समिति गठन गरेका थिए, जबकि त्यस्तो अधिकार विद्युत नियमन आयोगलाई मात्र थियो। त्यस विरुद्ध रिट परेपछि चैत 3 गते सर्वोच्च अदालतले उक्त समितिबाट काम नगर्न अन्तरिम आदेश दिएको थियो। यसप्रति पनि मन्त्री खड्काले रोष प्रकट गरे। बक्यौता असुलीका लागि प्राधिकरणलाई सहयोग पुगोस् भनेर मन्त्रालयले कमिटी गठन गरिदियो। योग्य दक्ष मान्छे तपाईहरू सबैले चिन्नुहुन्छ, अरविन्द मिश्र निष्कलङ्कित मान्छे हो, दक्ष मान्छे हो। उहाँको कमिटी प्राधिकरणलाई सहयोग गर्न बिल उठाउनलाई गठन गरिदिँदा त्यहाँका साथीहरूलाई भुँडी पोलेर अदालत गएर अदालतलाई गुमराहमा राखेर खारेज गर्नुपर्छ भन्नुभएको छ। उनले असन्तुष्टि पोख्दै भने। मन्त्री खड्काले नेपाल विद्युत प्राधिकरणको वार्षिक उत्सवकै दिन अदालतदेखि अख्तियारसम्मसँग यसरी असन्तुष्टि पोखेका थिए।
गजब छ। दशौं वर्ष बक्यौता नउठ्दाखेरि यो बक्यौता उठाउने जिम्मेवारी हाम्रो हो, गर्नुपर्छ भन्ने लागेन तपाईँहरूलाई? सरकारले के गरिदिनु पर्ने? तपाईँहरूलाई सम्पूर्ण जिम्मा दिएको छ, सरकारले जुन कानुन भन्यो त्यो गरिदिएको छ, जसरी गर्नुहोस् भने त्यो गरिदिएको छ। खालि भनेको यति मात्रै हो नि, सरकारले कति प्रयोग गरेका हुन् उनले त्यो प्रयोग गरेको ल्याऊ, प्रयोग नगरेको कुरामा चिठी हुलाकबाट पठाए जस्तो पठाएर बिल माग्न पाइँदैन नि, पैसा माग्न पाइँदैन, त्यसका आधारहरू हुन्छन्। प्रयोग गरेको कुरा तिर्नुपर्छ। उद्योग धन्दाहरू पनि यही ब्याङ्कको लगानी भएर हरेक मान्छेको लगानी जोडिया छ त्यहाँ, सञ्चालक होला नि कोही, सञ्चालक समिति होला नि कोही, प्रयोग गरेको कुरा एक एक पैसा गरेर तिर्नुपर्छ। त्यति उठाउने क्षमता त राख्नु पर्यो नि प्राधिकरणले। दशौं वर्षसम्म किन लाग्यो? प्रश्न मेरो पनि त छ, हैन? त्यसो भएका कारणले अहिले पनि म तपाईँहरूलाई भन्न चाहन्छु, सडक बत्तीका हुन्, चिस्यानीका कुरा हुन्, बक्यौता जति के के को हो हिसाब गरेर पाइ पाइ असुल गर्नुपर्छ। सरकारले, अर्थ मन्त्रालयले ऋण दिया होला, त्यस्ता बक्यौता अर्थ मन्त्रालय अन्तर्गतको मिना गर्न सकिन्छ, मिलान गर्न सकिन्छ, घटाउन सकिन्छ। हिँड्नुहोस् सँगै, फेरि पनि त 14,000 साथीहरू हुनुहुन्छ, दायित्व अग्रपङ्क्तिमा बस्ने साथीहरू के हुन्छ। त्यसो भएका कारणले भोलि पनि त्यो उद्योग धन्दाहरूलाई हामीले उत्पादन गरेको विद्युत बेच्ने होला नि त। यस अर्थमा भनेको मैले घाँटी काट्नु हुँदैन भनेर, लिनु हुँदैन भनेको छैन। उहाँहरूले उपभोग गरे जति लिनुपर्छ। त्यसको दर रेट छ, टिओडी मिटर छ, के छ, आधारहरू छन् नि त। हरेक घरको नागरिकले विद्युतको पैसा तिरिराखेको छ नि। के आधारमा तिरेको? तपाईँहरूले चिठी पठाएहरूमा तिरे हो कि बिल दिनुहुन्छ? तपाईँहरूलाई यत्रो वर्षसम्म लागेन यो बिल किन नदिए होला, बिल नदिने कर्मचारी साथीहरूलाई कारवाही गर्नुपर्छ भन्ने लागेन? अधिकारका कुरा गर्दा कर्तव्यको कुरा सँगसँगै हुन्न र भने हुनुपर्छ नि त साथी हो।
यसबाट विमुख हुन पाइँदैन। ढिलो भयो होला, म आएदेखि यस विषयमा प्रयत्न गरिराखेको छु। थुप्रै पटक कमिटीहरू गठन भए यसका विषयमा। रिटायर न्यायाधीशको अध्यक्षतामा गठन भएको लाल आयोगको प्रतिवेदन दराजभित्र थन्क्याइएको थियो। त्यो क्याबिनेटमा लिएर गएर सार्वजनिकरण मैले गरे हो नि, यही सरकारले गरे हो, त्यो स्पष्ट लेखा छ। अनि कुनै निकायको कुरा गरेर तर्सिन्छ जस्तो लाग्छ तपाईँहरूलाई? ती निकायहरू हामीले बनाएका होलान्। कानुनभित्र बसेर अनुशासित ढङ्गले काम गर्नुपर्छ। असुली उपरी गर्नलाई तपाईँहरूलाई सहयोग पुगोस् भनेर मन्त्रालयले कमिटी गठन गरिदियो। योग्य दक्ष मान्छे तपाईँहरू सबैले चिन्नुहुन्छ, अरविन्द ठाकुर, अरविन्द के मिश्र डाक्टर, निष्कलङ्कित मान्छे हो, दक्ष योग्य मान्छे हो। उहाँको कमिटी प्राधिकरणलाई सहयोग गर्न यो बिल उठाउनलाई गठन गरिदिँदा त्यहाँका साथीहरूलाई भुँडी पोलेर अदालत गरेर अदालतलाई गुमराहमा राखेर खारेज गर्नुपर्छ भन्नुभएको छ। अहिले फेरि कमिटी गठन गरेका छ तपाईँहरूकै है, फेरि कर्मचारी साथीहरूकै कोही बसेर हेर्न मान्नुहुन्न नि, किन होला? मलाई सोध्न मन लागेको छ। यो हेर्दा पाप लाग्छ? तलब खाँदा पाप नलाग्ने, त्यो बिल ठिक छ कि छैन भनेर चेक गर्दा तपाईँहरूलाई पाप लाग्छ? अनि अख्तियारमा चिठी पठा भरमा चुप लाग्छ जस्तो लाग्छ तपाईँहरूलाई? अख्तियार हामीले चिनेको छैन, गजब छ बा। सरकार म कमिटी पैसा उठाउँ भन्छ, उहाँहरू चिठी बोकेर हिँड्नुहुन्छ, के हो ताल यो? अनि सार्वजनिक मञ्चहरू टेलिभिजन भेटाएपछि पैसा उठाउन दिएन भन्नुहुन्छ, बडो गजब छ। सोच्नु होला एकचोटि सबै साथीहरूले, यो सबैका माझ भनेको देशको सामु भनिराखेको छु, मैले संसदमा बसेर कुरा गरिराखेको छु यस विषयमा। प्रष्ट निष्पक्ष छानबिन गरेर पाइ पाइ उठाउनुपर्छ, नभए विद्युत प्राधिकरण धाराशायी हुन्छ। उठाउनु हुँदैन कहिले भनेको छैन। त यत्रो विद्वान साथीहरू हुनुहुन्छ, पढे लेखेका साथीहरू हुनुहुन्छ, इन्जिनियर हुनुहुन्छ, यो टिओडी मिटर जान्नुहुन्न तपाईँहरूले राखे हो नि, त्यसकै आधारमा पैसा लिनु पर्दैन। कसले रोकेको छ भने 10 वर्ष किन लागेको? त्यस कारणले म साथीहरूलाई आग्रह गर्न चाहन्छु, यो दायित्वबाट बाहिर जानु हुँदैन। एउटै विषयमा धेरै बेर भन्न त्यति रमाइलो नि हुन्न, तितो तितो हुन्छ। तिता कुरा नगर्न मन थियो आज मलाई, राम्रो कुरा गरौँ भनेको साथीहरूले फेरि हामीले बोलेको कुरामा उत्तरै नदिनु भन्नुहुन्छ भरे फेरि।